सम्पूर्ण विश्वको सृष्टि मात्र भएको छ होइन, तर भएको छ बडो आश्चर्यजनक ढङ्गले। अपरिमित बुद्धि, असीम सिप, बुद्धिमत्ता र क्रमबद्धता हुनु नै सृष्टिकर्ताद्वारा सृष्टि गरिनु हो। विश्व आफै बनिएको हो भने गोबरको थाप्रो मिल्काउँदा भुइँमा लथालिङ्ग भए झैँ यो विश्व पनि लथालिङ्ग हुनुपर्ने थियो, अव्यवस्थित, श्रृङ्खलाहीन हुनुपर्ने थियो। तर पृथ्वी सुव्यवस्थित छ, नियमबद्ध छ। साँच्चै विश्वको सृष्टि सोची सम्झी ढङ्ग पुर्याई गरिएको रहेछ भन्ने तथ्यलाई तल दिएका एक दुईवटा कुराहरूले नै प्रमाण दिन्छन्। नम्बर 1, यो पृथ्वी घन्टामा 1000 माइलको रफ्तारमा लट्टुझैँ फनन घुमिरहेको छ। 1000 माइलको गतिमा घुमेकोले दिन प्राय 12 घन्टाको हुन्छ र रात 12 घन्टाको। तर 1000 माइलको गतिमा नघुमेर 100 माइलको रफ्तारमा घुमेको भए दिन 120 घन्टा लामो र रात 120 घन्टा लामो हुने थियो। त्यसो भएको भए पृथ्वीमा अन्नपात केही हुने थिएन। 120 घन्टासम्म भतभती पोल्ने घाम लागे सबै अन्नपातलाई सुकेको पराल झैँ बनाइदिने थियो। फेरि 120 घन्टासम्म रातको चिसो बढेर सबै अन्नपातलाई स्वाहा पारिदिने थियो। तब मान्छे, पशुपक्षी के खाएर बाँच्थे होला नि त? पृथ्वी बस्न लायकको पटक्कै हुने थिएन। फेरि 120 घन्टा लामो रातमा कुन चाहिँ मान्छे ओछ्यानमा लम्पसार परेर सुतेको सुत्यै गर्न सक्छ? त के सृष्टिकर्ताले मान्छेलाई हेरेर, फलफुल अन्नपातलाई हेरेर सम्झेर दिन र रातलाई 12-12 घन्टाको बनाउनु भएको होइन र? 2, सृष्टिकर्ताले यस पृथ्वीलाई सूर्यबाट 9 करोड 30 लाख माइल टाढामा राख्नु भएको छ। तैपनि यहाँ यतिसम्म गरम छ, तर शुक्र ग्रहलाई झैँ पृथ्वीलाई पनि अलिक नजिकमा राखिदिनु भएको भए घामको भतभती पोल्ने तापले गर्दा यस पृथ्वीमा रुखपात, किरा फटेङ्ग्रा केही बाँच्न सक्ने थिएन। त के सृष्टिकर्ताले नापी जोखी पृथ्वीलाई ठिक ठाउँमा राख्नु भएको होइन र? नम्बर 3, पृथ्वीदेखि 2,40,000 माइल टाढामा चन्द्रमा छ, तर चन्द्रमा केवल 40,000 माइल टाढामा रहिदिएको भए समुद्रबाट ज्वार भाटा चलेको समयमा कलकत्ता, बम्बई, आसाम सबै पानीका छालद्वारा पुरिने थिए। तब के मानिसहरू पृथ्वीमा बस्न सक्थे होला त? यो विश्व आफै बनिएको भए सूर्य, चन्द्रमा, पृथ्वी आदि हिसाब गरी गरी ठिक ठिक दूरीमा बस्ने थिए होला त? नम्बर 3, हाम्रो पृथ्वीको तान्ने शक्ति छ। यस शक्तिलाई गुरुत्वाकर्षण अर्थात् खिच्ने शक्ति भन्छन्। यस शक्तिले सबै चिजलाई आफूतिर खिच्छ। कुनै चिज आकाशमा अडिएर बस्दैन, सबै चिज पृथ्वीतिरै खिचिन्छन्। यसै कारण सब थोक पृथ्वीमै खस्नुपर्छ भन्ने कुरा प्राकृतिक नियम नै बनेको छ। तर यस पृथ्वीमा आकर्षण शक्ति नहुँदो हो त उड्दै गरेको चरालाई गोली लाग्दा त्यो पृथ्वीमा खस्ने थिएन। तोपको मोहरीबाट छुटेको गोला पृथ्वीमा खस्ने थिएन, न त रुखको फल नै भुइँमा खस्ने थियो। जुनतिर जाँदै गर्दा पृथ्वीको गुरुत्वाकर्षणको सिमानाभन्दा पहिल्यै कुनै मानिसले आफ्नो विमानबाट हाम फाल्यो भने त्यो मानिस पृथ्वीतिर बडो बेगले झर्छ, अर्थात् पृथ्वीतिर खिचिन्छ। तर सिमाना पार गरिसकेपछि त्यही मानिसले हाम फाल्यो भने त्यो झर्दै झर्दैन, आकाशमै अडिएर बस्छ। आकर्षण शक्ति भएकैले चिज बीजहरू राखिएको ठाउँमा अडिएर बसेका हुन्। हाम्रो पहाडमा गाडी घन्टामा 30 किलोमिटर भन्दा छिटो कुद्दैन।
डर भइहाल्छ। मधेस झरेपछि 70-80 किलोमिटर प्रति घन्टामै कुद्दा पनि सडकका छेउका रुखहरू फताफत पार हुन्छन्। दिदीबहिनीहरू अबुई भन्दै एक दोस्रालाई जोडले पक्र्छन्। तर यसै गरी हाम्रो पृथ्वी योभन्दा 20-22 गुणा बेसी रफ्तारमा दगुरिरहेको हुन्छ, घन्टाको 1600 किलोमिटरको रफ्तारमा। पृथ्वीको आकर्षण शक्ति नहुँदो हो त यस्तो डरलाग्दो स्पिडमा घुम्नु पर्दा पृथ्वीका घरहरू, सरसामानहरू, मान्छेहरू आकाशभरि छरिने थिए। तब को बाँच्न सक्थ्यो होला यस्तो पृथ्वीमा? आज सृष्टिकर्तालाई सानो मुड्की देखाउने मान्छेहरू पनि यस पृथ्वीमा छन्। उहाँ मान्छे झैँ रिसा हुनुभएको भए उहाँले आकर्षण शक्तिलाई बन्द गरिदिनु हुने थियो। तब ती मुड्की देखाउनेहरू झट्टारिएर आकाशमा पुग्थे। फेरि उहाँले आकर्षण शक्ति खोलिदिनु हुने थियो। तब तिनीहरू भयानक स्पिडमा खस्दै पृथ्वीमाथि पछारिने थिए। गोल भेडालाई भुइँमा पछार्दा छताछुल्ल भए झैँ ती साना मुड्की देखाउनेहरू छताछुल्ल हुने थिए। यस्तो आकर्षण शक्ति कहाँबाट आयो? सृष्टि गर्नुहुने परमेश्वरले यसको अति नै खाँचो देख्नुभयो र सृष्टि गर्नुभयो। यसै कारण त यो पृथ्वी, यो विश्व आफै बनिएको होइन, तर कुनै अपार शक्तिशाली र अपार ज्ञानवानले नापी जोखी बुद्धि लगाए सृष्टि गर्नुभएको हो यस पृथ्वीलाई। हामी यस अद्भुत व्यक्तिलाई परमेश्वर भन्छौँ। यसकारण प्रिय मित्र, परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्न भन्ने मूर्खहरूले गला च्यात्तुन्जेल परमेश्वर हुनुहुन्न भन्दै चिच्याए तापनि परमेश्वर डटेर रहनुहुनेछ। उनीहरूको चिच्याइले परमेश्वरको अस्तित्वलाई मेट्ने छैन। यस किसिमका आश्चर्यमय कुराहरू सैकडौँ छन्। सम्पूर्ण विश्वलाई परमेश्वरले नै सृष्टि गर्नुभएको हो भनी यी कुराहरूले गतिलो हिसाबले ठोकुवा दिन्छन्।
परमेश्वरले स्वर्ग पृथ्वी आफ्नो वचनले नै बनाए, चरा चुरुङ्गी पशु पन्छी समुद्र माछा बनाए। परमेश्वरले स्वर्ग पृथ्वी आफ्नो वचनले नै बनाए।
परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भइहाल्यो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अन्धकारलाई अलग अलग गर्नुभयो।
घाम जुन ताराहरू सब उनकै वचनले नै बनाए। घाम जुन ताराहरू सब उनकै वचनले नै बनाए। तर आदमलाई परमेश्वरले धुलोबाट नै बनाए। जीवन सास नाकमा फुकेर जीवनधारी मानिस बनाए। परमेश्वरले स्वर्ग पृथ्वी आफ्नो वचनले नै बनाए।
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रो प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनका चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
परमेश्वरले भने आदमलाई एक्लो रहनु उचित हुँदैन। परमेश्वरले भने आदमलाई एक्लो रहनु उचित हुँदैन। आदमलाई
र आकाशमण्डलले उहाँको हातको सिप प्रकट गर्छ। दिनले रातसँग बात गर्छ र रातले रातलाई ज्ञान सिकाउँछ।
त्यसपछि परमेश्वरले भने, अहो अति असल भएछ। त्यसपछि परमेश्वरले भने, अहो अति असल भएछ। 6 दिनसम्म सृष्टि गरेर सातौँ दिनमा विश्राम लिए। हामी सबै उनका सृष्टि हौँ, सृष्टिकर्ता हाम्रा उनै हुन्। हामी सबै उनका सृष्टि हौँ, सृष्टिकर्ता